यस समारोहका अध्यक्ष महोदय, साथै लेखनाथ पुस्तकालयका अध्यक्ष खगेन्द्र खुसीज्यू, प्रमुख अतिथि डाक्टर बद्रीविलास पोखरेलज्यू, आदरणीय मेरा प्रशंसक प्रोत्साहक श्री चन्द्र भण्डारीज्यू, अनि मैले नाम लिनुपर्छ उहाँसँगको मेरो साह्रै पुरानो चिनाजाना श्री केशव आचार्यज्यू, अनि यहाँहरूसँग मेरो साक्षात् त्यस्तो परिचय नभए तापनि यहाँहरूले उपस्थित भएर मलाई सम्मान दिन उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई मेरो सम्बोधनमा राखेर नमन गर्दछु। विशेष रूपले आजको यो समयमा, यो घडीमा, यो पल, यो क्षणमा म अत्यन्त भावविभोर, भावविह्वल भएको छु र मैले भन्नुपर्ने कुराहरू पनि म बिर्सिएर जान्छु। विशेष त यत्रो महान सम्मानको लागि म श्री प्रसाद ओली स्मृति जुन प्रतिष्ठान छ उहाँहरूलाई सम्झना गर्छु। अनि त्यस्ता दूरदर्शी, त्यस्ता समाजसेवी, भावी सन्तानको निम्ति सधैँ हितचिन्तक महापुरुष दिवंगत श्री प्रसाद ओलीप्रति म मेरो श्रद्धा अर्पण गर्न चाहन्छु। त्यसपछि ओली परिवारका सम्पूर्ण सदस्यगण जोहरूले आफ्ना सन्तानका निम्ति श्री ओली प्रसाद ओली नामकरण गरेर उहाँकै स्मृतिमा अन्य अन्य पुरस्कारहरू लगायत यो पुरस्कार पनि आयोजना गर्नुभयो। एउटा गुठी जस्तो बनिएर तयार पार्नुभयो र उहाँहरूलाई पनि म आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। साथसाथै यो पुरस्कार चयनको निम्ति सायद म त्यति सुयोग्य पात्र त होइन होला, सुयोग्य पात्र छैन म, तथापि मैले गरेका एक दुईवटा काम कुराहरूलाई पनि लिएर यति महत्त्व दिएर मूल्याङ्कन गरेर यति कदर गरेर जुन समितिले यो पुरस्कार अर्पण समितिले जाँच गरेर जुरी तयार भएर उहाँहरूले मेरो नामलाई लिएर सिफारिस गर्नुभयो। अहिले यहाँ मैले नाम सुन्दा उहाँहरू कतिजनाको नाम मैले पोखरेलजीहरू को कसको नाम मैले सुनेँ। त्यसमा मैले एउटा नाम थाहा पाएँ, चन्द्र भण्डारी। उहाँकै सायद जबरजस्तीले पो दुईजना जुरीका सदस्यहरूलाई पनि प्रभावित पार्नुभयो कि, र उहाँहरूले मलाई अप्रत्यक्ष रूपले चिन्नुभएको होला, प्रत्यक्ष रूपले नचिने तापनि, तर मेरो चन्द्र भण्डारीज्यूसँग अलिकति चिनाजाना, पुरानो चिनाजाना थियो र उहाँले सधैँ मलाई प्रशंसा गर्नुहुन्छ। उहाँले मलाई मेरो किन प्रशंसा गर्नुहुन्छ भने मैले बोलेको, मैले रेडियोमा उद्घोषणा गरेको कुराहरूलाई उहाँले साह्रै मान्नुहुन्छ अनि त्यसभन्दा बढी उहाँले मेरो गीतहरूलाई साह्रै ज्यादा मान्नुहुन्छ। अघि उहाँले गीत पनि गाउनुभयो, म आफै छक्क पर्छु, म आफैले भुलिसकेँ ती गीतहरू। मैले मेरो युवाकालमा विद्यार्थी हुँदा, कलेजको विद्यार्थी हुँदा लेखेको मैले ती गीतहरू पछि पछि आएर धेरैजनाले त्यसलाई कम्पोज गरेर गाएर रेकर्डिङ गरेर सुनाएँ र तपाईँहरूले पनि सुन्नुभएको हो। त्यो बोलाउँ भने तिमीलाई बात लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर। त्यसपछि अरू गीतहरू, एउटा खुल्ला किताब हो म, तिमीले पनि पढे हुन्छ, अरूले जस्तै पढेपछि पन्नाहरू च्याते हुन्छ। त्यस्तै अरू थुप्रै गीतहरू छन्। कहिले कसैले आएर मलाई म तपाईँको गीत गाएर तपाईँको गीत कम्पोज गरेर रेडियो नेपालमा प्रथम भएँ भनेर भन्छन्। म घरमा बसिरहेको हुन्छु, छक्क पर्छु, मैले उहाँलाई गीत दिएको पनि होइन, उहाँले कताबाट फेला पार्नुभयो, कसरी फेला पार्नुभयो, अनि कसरी गीत पाउनुभयो, मैले त दिएको होइन, तपाईँलाई चिन्दिनँ पनि त म भने त होइन, तपाईँको गीतको एउटा सङ्ग्रह रहेछ, त्यो सङ्ग्रह को काठमाडौँमा कसलाई टक्र्याउनु भएको थियो, बाहिर बैठकमा रहेछ कोठामा, पल्टाउँदै जाँदा यो गीत मन परेर मैले सार्नुहुन्छ भनेर एकजनालाई प्रश्न गरेँ। होइन होइन गीत हुन्छ नि, उहाँले एकदम गीत त हो गाउनुको लागि, तिमीलाई मन पऱ्यो भने सार भनेर भन्नुभयो र मैले गीत त्यहाँ सारेर कम्पोज गरेको। यो गीतले त रेडियो नेपालमा प्रथम पुरस्कार पनि पायो। अनि उहाँहरूले भन्दा जजहरूले यो त नयाँ खालको गीत रहेछ, नयाँ भयो कम्पोज पनि, गायन त्यस्तै राम्रो हो भनेर मलाई भेट्न आयो। एक प्रकारले खुसी पनि लाग्यो, मैले त्यस्तो के खास लेखेको थिएँ होला र। र अरू अरू पनि गीतहरू रेडियो नेपालबाट, आकाशवाणीबाट धेरैचोटि बजिरहेका छन्, गुन्जिरहन्छन्। सायद यहाँहरूले पनि सुन्नुभएको होला। सायद त्यही गीतको एउटा प्रभावले होला मलाई चन्द्र भण्डारीज्यूले साह्रै मान्नुहुन्छ। म त भन्छु म त्यस्तो केही गीतकार होइन, म किरण खरेल जस्तो गीतकार पनि होइन, म गोपाल योन्जन जस्तो गीतकार पनि होइन, म हरिभक्त कटुवाल जस्तो गीतकार पनि होइन, म भैरव रिमाल जस्तो गीतकार पनि होइन, म अझ अरू अरू गीतकारहरू नगेन्द्र थापा जस्तो गीतकार पनि होइन, राजेन्द्र थापा जस्तो गीतकार पनि होइन, म बुलु मुकार्मी जस्तो पनि होइन। मैले केही गीत लेखेको छु, केही गीत लेखेको होला, कसैले कम्पोज गरेर गीत गाएको होला। म खुसी नै छु, किनभने गीत गाउनकै लागि लेखिन्छ, गाउनकै लागि भनेर लेखिएको।
र मलाई यो गीतकै प्रसङ्गमा यसरी धेरैवटा पुरस्कार सम्मानहरू मलाई प्रदान गरिएको छ। मलाई काठमाडौँको गीतकार सङ्घ काठमाडौँ नेपालबाट आजभन्दा 10 वर्ष अगाडितिर होला वरिष्ठ गीतकार भनेर ठुलो सम्मान गर्नुभयो। उहाँले त्यो सम्मान इलाममा राख्नुभएको रहेछ। सबै त्यस बेला हाम्रो गणेश रसिक चाहिँ त्यसका सक्रिय केही अधिकारी हुनुहुन्थ्यो र त्यहाँ म जान सकिनँ, म बिरामीले गर्दा, र मैले असमर्थता जाहेर गरेँ। एकजना दार्जिलिङका भाइ कमल रेग्मीलाई प्रतिनिधित्व गर्न लगाएँ, उहाँ जानुभयो। उहाँ पनि राम्रो गीतकार हुनुहुन्छ दार्जिलिङको। उहाँले पछि आएर मलाई भन्नुभयो। त्यसपछि मलाई दार्जिलिङबाट 2021 होला प्रथम गोपाल योन्जन गीतकार पुरस्कार प्रदान गरियो। म छक्कै पऱ्यो, गोपाल योन्जन जस्ता गीतकारको नाममा मैले पुरस्कार पाउनु भनेको मेरो लागि एउटा ठुलो कता कता हुनै नसक्ने मेरो अचम्मको कुरा, सपनादेखि परको कुरा हो त्यो। मैले त्यो प्राप्त गरेँ। उहाँ मैले मानिनँ पहिला, म योग्य छैन म यसको लागि भन्दाखेरि उहाँहरूले एकदम सभाले यो निर्णय गरेको हो, सभाको निर्णयअनुसार हामीले निम्तो गरेको तपाईँहरूलाई भनेर निम्तो गर्नुभयो। मैले लाचार भएर मान्नु पर्यो। अब यस सन्दर्भमा किन मानिनँ भने अब गोपाल योन्जन जस्तो गीतकार सङ्गीतकार उहाँलाई त मैले त्यहाँ के भनेको छु भने गोपाल योन्जन हाम्रो नेपाली सङ्गीतको वाग्यकार, हामीले गीतकार सङ्गीतकार शब्दकार भन्छौँ कि यो तिनैवटाको निपुण, यो तिनैवटा कुरामा निपुण जो साहित्यमा हुन्छ त्यो सङ्गीत शास्त्रले भनेको रहेछ। सङ्गीत शास्त्रमा त्यो भनिएको रहेछ, त्यस्तालाई चाहिँ हामीले वाग्यकार भन्नुपर्छ भनेर। अनि हामीले गोपाल योन्जनलाई किन वाग्यकार भन्ने? मैले वाग्यकार भनेर उहाँलाई सम्बोधन गरेँ। धेरैले मन दुखायो, वाग्यकार भन्ने शब्दै बुझेको थिएन, जानेकै थिएन केही थिएन। अब सोधेदेखि म बताउँथेँ, पछि पछि कतिजनाले सोधे पनि बताए पनि। दार्जिलिङमा उहाँको शालिग प्रतिमा स्थापना हुँदाखेरि त्यो प्रतिमा लेखिएको पनि छ, वाग्यकार गोपाल योन्जन भनेर। अब गोपाल योन्जनलाई चाहिँ म के भन्छु भने मेरो त अब योन्जन भएको हैसियतले आफन्त पनि पर्ला, तर मैले शब्दकार, उहाँ महान शब्दकार, मैले कहिले भेटिनँ उहाँलाई। मैले एउटा प्रण गरेको थिएँ, प्रतिज्ञा गरेको थिएँ मन मनमा आफैलाई, जुन दिनसम्म म गोपाल योन्जनले जस्तो गीत लेख्न सक्दिनँ, त्यतिको लायक हुँदिनँ म, गोपाल योन्जनको जस्तो गीत एकदम विविध विषयलाई छोएर लेख्न सक्ने गीतकार हुँदिनँ, अनि जुन दिनसम्म गोपाल योन्जनले यसले पनि गीत लेख्न सक्छ, यो पनि गीतकार हुन सक्छ भनेर मलाई भन्नु हुँदैन, तबसम्म म गोपाल योन्जनलाई कहिले पनि भेट गर्दिनँ, साक्षात् दर्शन गर्दिनँ भनेर मनमा प्रण गरेको थिएँ। मेरो प्रण थियो। तर यसै बिचमा पनि मैले पत्रहरू चाहिँ उहाँलाई पठाएँ, धेरैजना सङ्गीतकारहरूलाई, गायक गायिकाहरूलाई सहायता गरिदिनुहोस् भनेर उहाँलाई त्यो गरेर निवेदन गरेर लेखेँ मैले। त्यो मेरो चिठीलाई उहाँले स्वीकार गरेर धेरैलाई सहायता पनि गर्नुभयो, काठमाडौँमा गीत रेकर्डिङ गर्नु, के के गर्नुमा, रेडियो नेपालतिर जानुमा। तीमध्येमा धेरै अगाडिको कुरा यो बोलाउँ भने तिमीलाई बात लाग्ने डर त्यस समयको सायद 75, 76, 77 सालतिरको होला रेकर्डिङ भएको। वास्तवमा यो गीतभन्दा पनि अगाडि अर्को एउटा गीत रेडियो नेपालले रेकर्डिङ गरेको थियो, बजेको पनि थियो, एक हप्ता बज्यो। म त्यस बेला कलेजको विद्यार्थी नै थिएँ। त्यो गीतको कम्पोज गर्ने गायक सङ्गीतकार चाहिँ प्रकाश गुरुङ, जुन प्रकाश गुरुङले पछि ओम विक्रम विष्टका गीत, सुकमित अधिकारीका गीतहरूलाई एउटा नयाँ ढाँचा दिएर नयाँ चुलीमा पुर्यायो, एउटा पप एउटा नयाँ गीत दिए। त्यही प्रकाश गुरुङले गाएको त्यो एउटा गीत रेकर्डिङ पनि भएको थियो, बजेको पनि थियो, एक हप्ता बज्यो, त्यसपछि ठप्प भयो। अनि पछि आएर मलाई रेडियो उसमा आकाशवाणी खरसाङमा अन्तर्वार्ता दिँदा प्रकाश गुरुङले भन्नु पनि भयो, यो गीत रेकर्डिङ गरिसकेपछि बजिसकेपछि ठप्प किन भयो भनेर उहाँलाई पनि एउटा जिज्ञासा भयो। त्यो जिज्ञासा भएपछि चाहिँ उहाँले सोधखोज गर्दाखेरि चाहिँ यो गीतमा यो चिठी लगी भनिदे बादल मायालु रानीलाई सम्झना गरी तडपिने दिलले पठाएको रोइ रोइ भनेर त्यो गीतमा त्यति बेला त रेकर्डिङ भइहाल्यो, बजीमा हाल्यो। पछि चाहिँ भएपछि चाहिँ यसलाई बन्द गर्यो, किन यसको शब्द अलिकति आपत्तिजनक भयो। यो चिठी लगी भनिदे बादल मायालु रानीलाई छ भन्यो। यो मायालु रानीलाई भएन, हाम्रो मायालु रानीलाई हुँदैन यहाँ, रानीलाई मायालु मैले मायालु भने जस्तो उहाँले ठान्नुभएको छ। अब त्यो त हाम्रो गीतमा त एउटा मायालु रानीलाई भने एउटा प्रियतमलाई, एउटा प्रेयसीलाई एउटा सम्बोधन गरे जस्तो मायालु रानी भन्ने एउटा आफ्नो श्रीमतीलाई पनि कसैलाई पनि एउटा मायालु रानी भन्ने छ, त्यो अर्थमा लिएको, त्यसको नबुझेर मायालु रानी त्यो रानीलाई नै भनेको भन्ने सम्झेर चाहिँ भनेछ। अनि को हो त्यो पनि त्यो समितिमा थियो, ल ल यो गल्ती भएछ भनेर ठप्प बन्द गरेर त्यो गीत बज्न छोड्यो। त्यसपछिको यो बोलाउँ भने तिमीलाई त पछि। अब म यो गीतको बारेमा धेरै म नभनौँ, अरू थुप्रै कुरा छ। गीत एक एकवटा गीतको एक एकवटा प्रसङ्ग छ। मभन्दा सिनियर सिनियर गीतकारहरू छ, तपाईँहरूले सधैँभरि चिनिरहनु भएको, यहीँ झापातिर पनि आइरहनुहुन्छ। झापा साहित्य चौतारीको एकपल्ट प्रथम अध्यक्ष पनि हुनुहुन्थ्यो होला शिवशङ्कर थापा, दीप श्रेष्ठ गायक सङ्गीतकार। म विद्यार्थी हुँदै कलेजमै हुँदाखेरि उहाँहरू पनि नयाँ केटोले ठेटोहरू हुनुहुन्थ्यो। उहाँहरूको जोसले एउटा पत्रिका पनि छाप्नुहुन्थ्यो धरानबाट, परिवेश भन्ने। मलाई परिवेशको लागि एउटा आर्टिकल पनि दिनुहोस् भनेर माग्न आउँथे। शिवशङ्कर थापाले त्यति बेला गीत लेख्नुभएको थियो, हाम्रो दीप श्रेष्ठ, म पत्थरको देवता होइन तोडिएर जोडिए। त्यति बेलाको शिवशङ्कर थापा अहिले पनि हुनुहुन्छ। मैले भेट 2-3 साल अघि साहित्य चौतारीमा उहाँलाई भेट गर्ने मौका पाएँ। उहाँहरू जस्तो गीतकारहरूको छेउमा मैले के गीत पहिले गरेँ। धेरै धेरै गीतकार छन्। राममान त्रिसितको मैले नाम दिइनँ होला अघि, राममान त्रिसित जस्तो गीतकार त्यो एकजना अझ राम्रो हुन्छन् गीतकार, मैले नाम अहिले मलाई आएको छैन, अहिले मलाई असुविधा त्यो हुन्छ, कति फटाफट नाम आउँदैन। उहाँहरूलाई पनि सम्झना गरेर र मलाई यसरी गीतहरूकै माध्यमबाट, गीत पनि एउटा साहित्यको एउटा अङ्ग हो भएको हुनाले उहाँले अघि सेतुको कुरा गर्नुभयो अनि नयाँ पुस्ताहरूलाई पनि अलिक उकास्ने कुरा गर्नुभयो। म अहिले नयाँ गीत लेख्नेहरूलाई के भन्न चाहन्छु भने गीत लेख्नुपर्छ प्रशस्त, आफ्ना भावहरू आउनुपर्छ। त्यसरी म नयाँ आउने भाइ बहिनीहरूलाई पनि उत्साहित गर्छु। दार्जिलिङमा पनि, खरसाङमा पनि, सिलगढीमा पनि माथि जानुपर्छ, लेख्नुपर्छ नयाँ नयाँ विषयमा। भन्यो भनेर यसले यसो भन्यो त भनेर रिसाउनु हुँदैन, नम्र हुनुपर्छ, विनम्रताले चाहिँ जित्नुपर्छ, सिक्नुपर्छ। त्यसो हो भने चाहिँ राम्रो हुन्छ। के के कुरा बुझेको छैन त्यो सोद्धा फेरि हुन्छ। यहाँ सबैले जानेर आएको हुँदैन, जन्ममै जानेर आएको हुँदैन, पढेर के के गरेर मात्रै जानेको हुन्छ। हामीले पनि त्यसरी नै जानेको, सबै एकैचोटि माथिबाट आएको होइन। होला कोहीजना प्रतिभा होला, ईश्वर प्रतिभा पाउनेहरूले लेख्लान्, तर सबैले लेख्न सक्दैन। र म गीत लेख्नेहरूलाई भन्छु, सबैले लेख्नुपर्छ, लेख्नुहोस्, साहित्य पनि लेख्नुहोस्, त्यसरी नै गीत लेख्नुहोस्, कविता लेख्नुहोस्, उपन्यास लेख्नुहोस्, कथा लेख्नुहोस्, निबन्ध लेख्नुहोस्, नाटक लेख्नुहोस्, एकाङ्की लेख्नुहोस्, सबै लेख्नुहोस्, तर लेख्नु नछोड्नुहोस्। दुई दिने नामको लागि म आजको भोलि नै अब एकदम फेमस भइहाल्छु भनेर नामको लागि चाहिँ नहतालिनुहोस्। अनि अहिले चाहिँ गीत लेख्नेहरू, गीत बजाउनेहरू, गीत गर्नेहरू पनि के हुन्छन् भने एउटा गिटार लियो, गीतमा झ्याङ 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 पाऱ्यो, अन्त उसै ए गर्यो, के के गर्यो, अन्त भोलिपल्ट गीतकार हुन्छ स्टेजमा आमा थर्काएर। अनि पर्सिको पल्ट एक हप्तापछि छैन गीतकार, नाम टुङ्गो केही छैन। माने मेरो भनाइको अर्थ हो साधना हुनुपर्छ एउटा कुरामा लागेपछि। सङ्गीतमा चाहिँ जहिले पनि साधना अभ्यास हुनुपर्छ, साधनामा लागिरहन्छ त्यसमा, अनि मात्रै त्यहाँ पुग्न सकिन्छ। त्यो चुचुरा हेरेर, चुचुरा मात्रै हेरेर हुँदैन पुग्छु भनेर, हिँड्नको लागि बिस्तारो गोरेटोमा बिस्तारो हिँड्नुपर्छ, पाइला चाल्नुपर्छ, अनि मात्रै कति कष्टहरू सहेर त्यहाँ पुगिन्छ, पसिना कति चुहाएर। त्यस्तै हो यो सङ्गीत साधना भन्ने, साधनामा लागिरहनुपर्छ, हतार गर्नु हुँदैन। आजको भोलि कोही सङ्गीतकार हुन सक्दैन, साहित्यकार हुन सक्दैन, सर्जक स्रष्टा हुन सक्दैन। र यो कुरा याद गरेर हामीले लेखिरह्यौँ भने, गरिरह्यौँ भने राम्रो हुन्छ, सबैलाई राम्रो हुन्छ। यहाँहरूले अब झापा भन्दा मलाई खुसी लाग्छ, योभन्दा अगाडि पनि मलाई झापामा एउटा ठुलो रथयात्रा भएको थियो। रथयात्रामा यो नेपालको राष्ट्रिय गीतको सङ्गीतकार अम्बर गुरुङको उपस्थिति थियो, बैरागी काइँला पनि उपस्थिति थियो कवि, त्यहाँ कृष्ण धारावासीको पनि उपस्थिति थियो, चुडामणि रेग्मीको पनि उपस्थिति थियो। अनि मलाई पनि डाकिएको थियो, म पनि आएँ। रथयात्रा गरेर धुमधामसित गरेको थियो। त्यसमा एउटा कार्यक्रमको अतिथिहरू भएर काठमाडौँबाट महजोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य आउनुभएको थियो। उहाँहरूले हामीलाई सम्मान गर्नुभएको थियो। त्यो झापाको यस्तो विशेषता छ, म सधैँ सम्झिन्छु। यति मात्र होइन, त्यसभन्दा अगाडिदेखि म झापामा आउँथेँ, धुलाबारीमा आउँथेँ, काकडभिट्टामा आउँथेँ। मैले काकडभिट्टामा आउँदै भेटेको हाम्रो केशव आचार्यज्यूलाई। म आजभन्दा 40 वर्ष अगाडिको कुरा गर्दैछु। त्यहाँ आउँदाखेरि उहाँ हुनुहुन्थ्यो, अब अहिलेको भाषामा फुच्चे भन्छ नि, तल हामी पनि अलिअलि थियौँ, आउँथ्यो, कविता भन्नु इच्छा लाग्थ्यो, कविता भन्नु आएको थियो त्यहाँ काकडभिट्टामा। अनि मसँग कविता भन्नेहरू अहिले नेपालका ठुल्ठुला अधिकारीहरू भए, जस्तो दिनेश अधिकारी, प्रसिद्ध गीतकार नेपालका। दिनेश अधिकारीको गीतहरूले त अहिले संसार फाँडेको छ। त्यस्ता गीतकार मैले पनि उहाँहरूसँग बसेर कविता भन्ने मौका पाएँ। केशव आचार्य हुनुहुन्छ, उहाँहरूसँग बसेर कविता भन्ने मौका पाएँ। त्यस्तै प्रकारले विश्व विमोहन श्रेष्ठ उहाँ हुनुहुन्थ्यो, उहाँसँग उभिएर कविता भन्ने मौका पाएँ। मैले कृष्णबल जो विराटनगरमा हुनुहुन्थ्यो, उहाँ बित्नु भयो सायद, उहाँसँग कृष्णभूषण बल उहाँसँग भन्न पाएँ। धेरैजनासँग मैले सङ्गति, विष्णु विभु घिमिरे यतै झापातिर कतातिर उहाँ कहाँ पुग्नुभयो, हामी त तलै छौँ नि होइन। केशव आचार्यज्यू पनि तलै हुनुहुन्छ, हामी तलै, तर हामी लागिरहेको छौँ साधना। हामीलाई त्यो ठाउँ चाहिँदैन, हामी त त्यसमा समर्पित व्यक्तिहरू हौँ र हामीले समर्पण भएको हुनाले लाग्छ हामीलाई। यसो सुन्दाखेरि पनि जाउँ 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 लाग्छ। उहाँ आज आइपुग्यो, त्यस्तै हो। उहाँलाई अहिले नेपालमा कसैले चिन्दैन। केशव आचार्य कस्तो साहित्यकार हो, कहिलेदेखिको साधना हो, धेरैजना त्यस्ता हुनुहुन्छ। नेपालमा धेरै साहित्यकारहरू, धेरै सङ्गीतकारहरू, गीतकारहरू, श्रेष्ठ कलाकारहरूसँग मेरो सङ्गति छ, भेटघाट छ, चिनाजाना छ। तर म अब त्यसरी नै बस्ने मान्छे, उहाँहरू पनि धेरैजना माथि पुग्नुभयो, अहिले आफूलाई आँट आउँदैन त्यतिजना। यस्तो बेलामा कहिलेकाहीँ प्रज्ञा प्रतिष्ठानले बोलाउँछ, यसो भनिदिनु त्यसो भनिदिनु भनेर। उहिले उहिले त निकै जोससित बोल्थेँ म, कि भन्न सक्थेँ। बोल्नको लागि मलाई त्यस्तो के उयो थिएन, निकै बोल्थेँ। अहिले चाहिँ शब्दहरू यहीँ आएर अड्किन्छ, नाम आउँदैन, सम्झिन्छु, नाम आइरहेको छ सबै यहाँ आउँछ अड्किन्छ, भनिसक्दिनँ, कुराहरू अघि बढ्नै सक्दैन, शब्द छिटो लिँदैन। त्यसो हुँदा मलाई धेरै गाह्रो हुन्छ, बोल्न सक्दिनँ। नत्र यसै हो भने म त फुटबलको रनिङ कमेन्ट्री गर्ने मान्छे, दशरथ रङ्गशालासम्म पुग्ने मान्छे त्यस बेला। र म त्यसरी बोल्थेँ, धेरै बोल्थेँ, बोल्न सक्थेँ। कमेन्ट्रीमा कति एक्लैले कति कति बोल्थेँ। अहिले सक्दिनँ, कमजोरी छ, एकदम थाक्छु। अब अवस्था पनि अलिक वृद्धकाल पनि आयो होला, अब त्यस्तो लाग्छ मलाई, त्यो पनि होला। सबै कुराले चाहिँ निचोरेर अहिले यस्तो भएको छु। निम्बु निचोरिएको छ भने आफै निचोरियो, किन चौरिस मरिच आफ्नै रागले भनिदिन्छु, आफ्नै भित्रको रागले म चाउरिएको छु, अहिले केही गर्न सक्दिनँ। तर पनि मलाई यसरी यस्तो व्यक्तिलाई पनि यो झापाले चन्द्रगढीले सम्झिँदा म कति खुसी भएको। झापा भनेसाथ मलाई अहिले पनि याद आउँछ, तपाईँहरूलाई थाहा छ कि छैन, शिवकुमार राईले एउटा उपन्यास लेख्नु भएको छ 1954-55 सालतिर होला, सन् 1955 सालतिर, डाक बङ्गला। त्यो डाक बङ्गला उपन्यासको मूल नायक चन्द्रप्रकाश चाहिँ यही झापाको छ। त्यहाँनिर एउटा बखते साथीको छोरी पुतली भन्ने पनि छ, उसले पाएको त्यो हेर्नुहोस् त, झापालाई त्यति बेलै साहित्यमा, भारतीय नेपाली साहित्यमा लेखेको त्यति बेलाको कुरा, झापाको कुरा। यहाँ त्यति बेला धुलो उठ्थ्यो नि, त्यो धुलो उडेको साहित्यकारले खुब मजाले वर्णन गरेको थियो त्यहाँ सडकमा, तपाईँहरूले पढ्नु भएको छैन होला, त्यो डाक बङ्गलामा छ। त्यस पछाडि झापामा धेरै चिज भयो, धेरै कुरा राम्रो राम्रो कुराहरू भएको छ। झापालाई म यसै मन पराउँछु, किनभने त्यहाँ बैरागी काइरा पनि हुनुहुन्छ, चन्द्र भण्डारी पनि हुनुहुन्छ। त्यही झापामा अर्को एकजना मलाई अहिले नाम बिर्सिरहेको थिएँ, आउँदै थियो, उहाँको नाम कृष्ण धारावासी। धारावासी यतातिर हुन्थ्यो, हुन त उहाँ माथितिरको होला, तर पछि आएर झापामा बस्नुभएको थियो। उहाँहरू हुनुहुन्छ सबै यस्तो ठाउँ। अनि मैले अहिले बिर्सिने गरेको नाम झट्ट याद आयो मलाई। उहाँ अहिले पनि कता हुनुहुन्छ मैले पाएको छैन। उहाँले अहिलेसम्म लेख्नु भएको सबभन्दा ठुलो उपन्यास सागर भन्ने उपन्यास, नकुल काजी यतै कता हुनुहुन्छ?
यहाँ चाहिँ आउनु भएको छैन, तर
यहाँ आउनु भएन, उहाँ अलिक अस्वस्थ के हुनुहुन्छ। र उहाँले त्यस्तो त्यति बेलै लेखेको त्यो सागर भन्ने उपन्यास अहिलेसम्म नेपाली सबभन्दा ठुलो उपन्यास होला त्यो।
नकुल काजीलाई म श्रद्धा गर्छु, माया गर्छु। उहाँको भाइ मसँग पढ्नुहुन्थ्यो दार्जिलिङमा बिजनबारीमा हुँदाखेरि, मोहन
मोहन कुमाई।
कुमारी मसँग पढ्नुहुन्थ्यो। हामी साथी साथी थियौँ। उहाँ त्यस बेला उहाँले शिक्षण पनि गर्नुभएको बिजनबारीमा नकुल काजीले। उहाँको साह्रै राम्रो छाप छ अहिले पनि। उहाँले साहित्य खुब राम्रो, कालेबुङमा हुँदा उहाँले खुब राम्रो लेख्नुहुन्थ्यो। यता आएपछि चाहिँ उहाँले विवेचना के के भन्ने एउटा पत्रिका निकाल्नुहुन्थ्यो। मेरो कथा पनि छापिन्थ्यो। त्यो कथाको नाम पनि मलाई थाहा छैन, एउटा भव्य खण्डहर भन्ने मेरो एउटा कथा थियो, छापिदियो, उहाँले छापिदिनु भएको। तर मेरो त्यो विवेचना छैन अहिले, उहाँसित होला। अब झापा चन्द्रगढी भनेपछि यति साह्रो पुरानो ठाउँ मलाई याद आउँछ नि, मेरो मनमा छ, म बिर्सन सक्दिनँ। र तपाईँहरूले सबैले मिलेर चयन समितिले त हामीलाई चयन गरिहाल्यो, तर चयन समितिले चयन गरेको म जस्तो व्यक्तिलाई पनि तपाईँहरूले पनि मान्यता दिएर आएर यहाँ मलाई सम्मान गर्नु उपस्थित हुनुभयो। योभन्दा ठुलो गौरवको कुरा, सौभाग्यको कुरा, आनन्दको कुरा के हुन्छ मेरो लागि। म एकदमै आनन्दित छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो ओली प्रतिष्ठान, ओली परिवार अनि लेखनाथ पुस्तकालय, लेखनाथ पुस्तकालयको तत्त्वावधानमा यो कार्यक्रम भइरहेको छ। यसका सम्पूर्ण पदाधिकारीहरूलाई, सदस्यहरूलाई, लेखनाथ पुस्तकालयका सदस्यहरूलाई म आफ्नो कृतज्ञता प्रकट गर्न चाहन्छु। लेखनाथ मलाई मनपर्ने मेरा कवि हुन्। मैले सानोमा हुँदाखेरि लेखनाथको कविताहरू मुखस्थ गरेको थिएँ। त्यस्तो भएर होला मैले भन्थेँ, ठाउँ ठाउँमा गएर मञ्चबाट लेखनाथको कविताहरू पढ्थेँ। उपर दलिनमा गौँथली बस्दा, तलतिर उसको मैला खस्दा, म उठे सहसा रिसले जागी, त्यो गुड भत्काउनका लागि। मेरो चुरीफेरी रिस विचारी, मसिनो तिखो चन्चो गारी, भ्रमको पर्दा च्याती भ्याएर गौँथली बोले तिरीबेरी च्याती। तिमीले भन्छौ यो घर मेरो, म पनि भन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो वा मेरो, खुब लगाऊ मनमा तेरो। अरे कस्तो त्यो कविता मैले कलेजमा विद्यार्थीहरूलाई पढाउँदा यसरी पढाउँथेँ कि खुब रमाइलो मानेर विद्यार्थीहरू सुन्थे। र मैले अब ज्यादा धेरै बोलेँ, अलिअलि भित्रबाट थाकेँ पनि, म ज्यादा बोल्नु हुँदैन। तपाईँहरूलाई मैले वाक्क पारेँ। भन्नुपर्ने कुरा थुप्रो छ, के के हो, कसो कसो हो, टक्क समय पऱ्यो भने अरू बेला भनौँला। आजलाई मैले यति नै भन्न सकेँ। तपाईँहरूले मलाई निम्त्याउनु धेरै धेरै धन्यवाद चाहिँ म बिदा।